नमस्ते सबैजनालाई, यहाँहरूलाई हाम्रो लोकसेवा स्टडी च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामी र्याङ्किङ अर्डरकै पार्ट 2 को क्वेसनहरू ल्याएर आएका छौँ। पार्ट 2 मा थोरै पार्ट फर्स्टभन्दा गाह्रा क्वेसनहरू छन् र तपाईहरुले राम्रोसँग ध्यान दिएर पुरा भिडियो हेर्नुभयो भने तपाईहरु अवश्य पनि गाह्रा क्वेसनहरूलाई पनि सजिलैसँग इक्जाममा सल्भ गर्न सक्नुहुन्छ। आउनुहोस् क्वेसन सुरु गरौँ। आजको लागि क्वेसनहरू यसरी रहेको छ। जस्तै एउटा रोमा माया देब्रेबाट दशौं स्थानमा भनेको छ। हामी एउटा रफ डायग्राम कोर्दै गरौँ। एउटा कुनै रो छ र देब्रेबाट माया दशौं स्थानमा छ भनेको छ र समीक्षा दाहिनेबाट नवौं स्थानमा छन्। समीक्षा दाहिनेबाट नवौं स्थानमा मानौँ यहाँनिर छ, यताबाट दायाँतिर यताबाट बायाँतिर, र एक आपसमा तिनीहरूको स्थान परिवर्तन गर्दा भनेको छ। अब हामीले तिनीहरूको स्थान परिवर्तन भन्नुको मतलब यता माया थियो, अघि माया थिए, यता समीक्षा थिए भने यता चाहिँ समीक्षा बनाउँ, यता चाहिँ माया बनाउँ। स्थान परिवर्तन गर्दा माया देब्रेबाट 15औं स्थानमा रहिन्। अब माया चाहिँ यताबाट 15औं स्थानमा रहिन् भनेको छ। भन्नुको मतलब 10 यहाँ छँदैछ, 11 12 13 14 अनि 15औं स्थानमा माया रहिन्, देब्रेबाट रहिन् भने त्यहाँ जम्मा कति विद्यार्थी होलान् भनेर सोधेको छ। अब यसको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि सुरुमा अब यहाँबाट यहाँसम्मको त कति छ भनेपछि यहाँबाट सिधै यहाँसम्म जाउँ, हामी मायासम्मको हेरौँ। माया 15 स्थानमा छ भने यहाँनिर भनेको छ माया देब्रेबाट 15 स्थानमा छ। यदि माया 15औं स्थानमा छ भने मायाभन्दा देब्रेपट्टि 14 जना हुनु जरुरी छ। अनि त्यसपछि यतापट्टि यो चाहिँ माया चाहिँ अब हामीले स्थान चेन्ज गरेको हो। पहिला यहाँनिर समीक्षा थियो, समीक्षा दायाँबाट 9 स्थान नौौँ स्थानमा थियो भने उसको यतापट्टि पनि 8 जना त हुनु पर्यो, अनि पो समीक्षा चाहिँ नौौँ स्थानमा रहन्छ। त्यसको लागि यहाँनिर 8 पनि जोड्नु पर्यो, यतापट्टिको दायाँपट्टिको 8 जना। अनि त्यसपछि कति जोड्ने त भन्दाखेरि स्थान चेन्ज गरेको छ, हामीले यहाँनिरको सबै यहाँदेखि यहाँसम्म लिएको छौँ। अब हामीले एउटा यहाँनिरको माया मात्र जोड्नुपर्ने हुन्छ, किनभने हामीले यहाँदेखि यो समीक्षालाई पनि एसोसिएट गरेर अथवा समावेश गरेर हामीले यहाँबाट सिधै यहाँसम्मको अघि 14 जोडिसकेको भएर अब हामीले एउटा माया मात्र यहाँनिर जोड्नुपर्छ र यसको आन्सर आउँछ 8 4 12 के अरे 4 8 12 1 13 को 3 हासिल 1 अनि 1 र 1 2। त्यसो भएको हुनाले यसको चाहिँ अप्सन बी चाहिँ राइट आन्सर हुन्छ। अब त्यस्तै गरी हामी प्रश्न नम्बर 2 हेर्छौँ। प्रश्न नम्बर 2 मा यस्तो रहेको छ, उत्तर दिशातर्फ मुखाकृत हुने गरी बसेका विद्यार्थीहरूको एउटा रोमा उत्तर दिशातर्फ मुखाकृत हुने गरी बसेका विद्यार्थीहरूको एउटा रोमा भनेको छ। बिन्दु दायाँतर्फबाट 16औं स्थानमा छन् उत्तरतर्फ रे। अब जतातर्फ फर्के पनि त्यसले कुनै असर पार्दैन, यो चाहिँ त्यत्तिकै झुक्क्याउनलाई दिए जस्तो हो। बिन्दु दायाँतर्फबाट 16औं स्थानमा छन् रे। यताबाट हामी डायग्राम कोर्दै जाउँ। दायाँतर्फबाट बिन्दु 16औं स्थानमा छन्, बिन्दु 16औं स्थान र दिपा दायाँतर्फबाट 16औं स्थानमा छन्। हेर्नुहोस् है, फेरि एकचोटि क्वेसन हेरौँ। उत्तर दिशातर्फ मुखाकृत हुने गरी बसेका विद्यार्थीहरूको एउटा रोमा बिन्दु बायाँतर्फबाट 16औं र दिपा चाहिँ दायाँतर्फबाट। यहीँनिर हामी के गर्छौँ भन्दाखेरि यो चाहिँ बायाँबाट बिन्दु भयो अनि यताबाट दायाँबाट हामीले मानौँ यहाँनिर बनाउँ। यहाँनिर हामी के बनाउँ भन्दाखेरि बिन्दु पछिको अर्को कुन हो तपाईँको बिन्दु अनि दिपा। दिपा चाहिँ दायाँबाट 16औं स्थानमा छ अरे। मानौँ यहाँनिर चाहिँ दिपाको पोजिसन हो दायाँबाट भन्यो भने स्थानमा छन्। यदि पुष्पा बिन्दुबाट दायाँतिर चौथो स्थानमा छिन्, पुष्पा बिन्दुबाट दायाँतिर चौथो, यहाँनिर हामी पुष्पा बनाउँ, चौथो स्थानमा भन्नुको मतलब यहाँनिर एउटा दुईटा तिनवटा हुनु पर्यो अनि चौथो स्थान हुन्छ स्थानमा। र दिपाबाट बायाँतिर पाँचौँ स्थानमा भनेको छ। अब दिपा चाहिँ यो हो, दिपाबाट बायाँतिर पाँचौँ स्थानमा भन्नुको मतलब यहाँनिर 1 2 3 4वटा हुन्छ स्थानमा छन् भने त्यो रोमा जम्मा कति विद्यार्थी रहेछन् भनेर सोधेको छ। अब यसको लागि हामीले अब पहिलाको जसरी जोड्नुपर्छ। अब हेरौँ है त यसको लागि। अब सुरुमा यहाँबाट चाहिँ यहाँसम्म कतिजना छन् त भन्दाखेरि 16औं स्थानमा भनेको छ। सुरुमा चाहिँ के भनेको छ त भन्दा बिन्दु बायाँतर्फबाट 16औं स्थानमा, भन्नुको मतलब यहाँनिर 15 जना छन्, ठिक छ। त्यस भएर हामी यहाँनिर जोड्छौँ 15 प्लस यता 15 छन्, अनि त्यसपछि दिपा दायाँबाट 16औं भनेको छ, यहाँनिर दिपा हो, यसको पनि हामीले मानौँ ल यहाँनिर 15 जोडौँ किनभने यता पनि 15 हुन्छ। र यसको बिचमा कतिजना छन् त एकजना, दुईजना, तिनजना छन्। त्यसो भएको हुनाले यहाँनिर 3 जोडौँ प्लस यसको बिचमा कतिजना छन्, 4 जना छन्। अब अन्तिममा हामीले कति जोड्ने त भन्दाखेरि हेरौँ है, एकजना यो छ, दोस्रो यो छ, बिन्दु, पुष्पा र दिपा 3 जना छन् भन्यो भने हामीले 3 जना जोड्ने। अब 3 3 6, 6 4 10, 10 र 15 25, 25 र 15 40 हुन्छ। टोटल मान्छेहरूको सङ्ख्या चाहिँ 40 आयो। त्यसो भएको हुनाले चाहिँ अप्सन सी चाहिँ राइट आन्सर हुन्छ। अब त्यस्तै गरेर हामी प्रश्न नम्बर 3 हेर्छौँ। प्रश्न नम्बर 3 मा हामीलाई दिएको छ 40 जना विद्यार्थी भएको एउटा रोमा ए बायाँबाट 13औं स्थानमा तथा बी दायाँबाट 9औं स्थानमा रहेका छन् भनेको छ। अब हामी एउटा रफ डायग्राम बनाइहाल्छौँ। अब यसमा के भनेको छ त भन्दाखेरि टोटल विद्यार्थी चाहिँ 40वटा छन् अनि ए चाहिँ बायाँबाट 13औं स्थानमा पर्छ अरे। मानौँ यहाँनिर ए छ अनि यो 13औं स्थानमा छ अरे बायाँबाट, र बी चाहिँ दायाँबाट 9औं स्थानमा छ भनेको छ। मानौँ यहाँनिर बी छ अरे, बी चाहिँ दायाँबाट 9औं स्थानमा छ अरे, मानौँ स्थानमा रहेका छन्। यदि सी बीबाट दायाँतिर चौथो स्थानमा छ भनेको छ। अब हेरौँ है, सी चाहिँ बीबाट बायाँतिर चौथो स्थानमा, सी चाहिँ बीबाट बायाँतिर चौथो स्थान भन्नुको मतलब यहाँनिर छ अरे सी एउटा, दुईटा, तिनवटा अनि चौथो स्थानमा छ भने ए र सी को बिचमा कति विद्यार्थी होलान् भनेर सोधेको छ। अब ए र सी को बिचमा भएका विद्यार्थीहरू हामीलाई थाहा छैन अनि यहाँ यसलाई चाहिँ हामीले एक्स मानौँ। र अब हामीले ए र सी को बिचको स्टुडेन्ट निकाल्नको लागि हामीले एउटा इक्वेसन जस्तो बनाउनुपर्छ। हेरौँ है त। अब यहाँबाट यहाँसम्म कति छन् भन्दाखेरि ए त 13औँमा हो, 13 भन्दा अगाडि चाहिँ 12 जना हुनुपर्छ यो ए भन्दा अगाडि, अनि त्यसपछि प्लस अनि एउटा त ए आफै भइहाल्यो 1 प्लस, अनि त्यसपछि एदेखि सीसम्म कतिजना छन् हामीलाई थाहा छैन भनेको एक्स प्लस, अब सीलाई पनि जोड्नु पर्यो एउटा 1 प्लस, अनि यहाँबाट यहाँसम्म कति छन् 3वटा छन् प्लस, अनि बी एउटा आफै भइहाल्यो र बीभन्दा उता चाहिँ यो नौौँ स्थानमा हो र 8 जना चाहिँ यता हुनुपर्छ, प्लस 8 हुन्छ। अब यो बराबर चाहिँ टोटल हामीलाई कति दिएको छ 40 दिएको छ। र अब हामीले क्यालकुलेसन गर्दाखेरि हेरौँ है, अब एक्सको भ्यालु निकाल्नुपर्ने हो। 12 1 13, 14, 14 3 17, 17 1 18, 18 र 8 26 हुन्छ। भनेपछि यता एक्स प्लस 26, 26 बराबर 40 आयो, अनि एक्स बराबर 40 माइनस 26 आयो। यो भनेको 10बाट 6 घटादाखेरि 4, अनि एउटा यो जान्छ अनि 1 हुन्छ 14। त्यसो भएको हुनाले चाहिँ यसको आन्सर बी हुन्छ। र त्यस्तै गरी हामी क्वेसन नम्बर 4 हेर्छौँ। 4मा यस्तो दिएको छ, एउटा रोमा एम बायाँबाट 10औँ स्थानमा र एन दायाँबाट 9औँ स्थानमा रहेका छन् भनेको छ। यहाँनिर पनि हामी एउटा डायग्राम बनाउँछौँ। अब हेरौँ है, एउटा रो छ, हामीले एउटा डायग्राम बनायौँ। रोमा एम बायाँबाट 10औँ स्थानमा, यहाँनिर यो एम हो र यसको पोजिसन चाहिँ 10औँ स्थानमा, र एन चाहिँ दायाँबाट 9औँ स्थानमा रहेका छन्। मानौँ यहाँनिर चाहिँ एन छ अनि 9औँ स्थानमा छन् यताबाट दायाँबाट। तिनीहरूको स्थान परिवर्तन गर्दा भनेको छ। भन्नुको मतलब एमको ठाउँमा एन जान्छ र एनको ठाउँमा एम, एनको ठाउँमा एम जान्छ, एमको ठाउँमा एन आउँछ। भनेपछि हामीले यो मेटिदिँदा पनि भयो, स्थान चेन्ज गरिसक्यौँ हामीले। गर्दा एम बायाँबाट 15औँ स्थानमा पर्दछ भनेको छ। अब एम चाहिँ बायाँबाट 15औँ स्थानमा भनेपछि 10 भनेपछि यहाँ 9 छँदैछ, 11 12 13 14 अनि 15औँ स्थानमा पर्छ भने त्यहाँ जम्मा कति व्यक्ति होलान् भनेर भनेको छ। अब यसको लागि फेरि हामीले पहिलाकै जस्तो आइडिया लाउनुपर्छ। अब यसको लागि यो एनभन्दा यतापट्टि कतिजना छन्? 9 जना छन्, प्लस एउटा एन आफै हो 1, अनि यसको बिचमा 1 2 3 4 छन्, 9 1 प्लस 4 प्लस अब यो चाहिँ यताबाट 9 स्थानमा पर्छ भने अब एउटा त एम आफै भइहाल्यो 1 प्लस 9 स्थानमा पर्ने भएकोले उतापट्टि चाहिँ 8वटा हुन्छ र यो सबै जोड्दाखेरि 9 1 10, 10 4 14, 14 1 15, 15 र 8, 8 5 13 भनेको 23 हुन्छ। त्यसो भएको हुनाले यसको चाहिँ अप्सन नम्बर सी चाहिँ सही उत्तर हुन्छ। साथीहरू, आजको लागि हामी यति नै गर्छौँ। तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। धन्यवाद।